राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जाँचबुझ आयोगमा बयान दिँदै भदौ 24 को घटनामा राष्ट्रिय स्वतन्त्र पार्टी संलग्न नरहेको दावी गर्नुभएको छ। जाँचबुझ आयोगको प्रतिवेदनमा लामिछानेको बयान पनि समेटिएको छ। आयोगमा बयान दिँदै लामिछानेले आफू र आफ्नो पार्टी भोलिपल्टको विध्वंसात्मक घटनामा संलग्न नरहेको बताउनु भएको हो। लामिछानेले कोही कतै संलग्न रहेको भेटिए कारबाही गर्ने भनी आयोगमै प्रतिबद्धता जनाउनु भएको छ। लामिछानेले भदौ 24 गते आफू नक्खु कारागारबाट नभागेको, बरु कारागार प्रशासनका सुरक्षा अधिकारी र अरू कर्मचारीले सुरक्षाका कारण देखाई आफूलाई कारागार बाहिर गइदिन अनुरोध गरेको जिकिर गर्नुभयो। पछि भिड नक्खुतिर आउँदै गरेको र त्यस्तो अवस्थामा सुरक्षाकर्मीहरूको आग्रहमा आफूले भिडलाई सम्झाएको उहाँको जिकिर छ। मैले अदालतको आदेशबिना कारागारबाट बाहिर निस्कन अस्वीकार गरेको थिएँ। प्रहरी आत्तिएको अवस्थामा भिडले मलाई धकेल्दै बाहिर पुर्यायो, रविले बयानमा भन्नुभएको छ। त्यसपछि म कारागार छेउको रेस्टुरेन्टको बार्दलीमा चढी भिडलाई शान्ति, संयमता अपनाउन र सार्वजनिक सम्पत्तिको संरक्षण गर्न अपिल गर्दै सम्बोधन गरेको थिएँ। लामिछानेले आफूलाई कारागार प्रशासनकै निर्देशनमा भिडको जिम्मा लगाएको भन्दै निस्कन नचाहँदा नचाहँदै जबरजस्ती बाहिर पठाइएको जिकिर गर्नुभएको छ। बुटोल टुडे टिभीका लागि डेस्क रिपोर्ट।